अब के बाँकी रह्यो? अब पहिलो पुरस्कार, अहिलेसम्मको कार्यक्रमको सबैभन्दा आकर्षकको पुरस्कार सौजन्य हुनुहुन्छ कृष्णदेव राई र दया राई। दया राईज्यूलाई हात उठाएर सम्मान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुन सौजन्य। हामी प्रमाणपत्र र पुरस्कार वितरण गर्नेतर्फ अगाडि म बढ्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई अब नतिजा सुनिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समय हामीसँग भइसकेको छ। अब मैले यहाँ धेरै भनिरहनु पर्दैन। निर्णायकज्यूले अघि आफ्नो।
र उपस्थित सम्पूर्ण समय हामीसँग भइसकेको छ। अब मैले यहाँ धेरै भनिरहनु पर्दैन। निर्णायकज्यूले अघि आफ्नो राख्नुभएको थियो। यहाँहरूले हामी साकेला नाचिरहेको हुँदा, ढोल झ्याम्टा बजिरहेको हुँदा कतिपय समयमा यहाँहरूले कतिपय कुराहरू सुन्न सक्नु भएन होला। तथापि अब त्यतातिर हामी नगई प्रकाशन हुन लागेको नतिजातर्फ नै हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ। र निर्णायकज्यूहरूलाई समयको पाबन्दीले गर्दा हामीले यहाँ उहाँहरूलाई अहिले हामीले अगाडि मन्तव्य राख्ने क्रम दिइरहेको मैले छुइनँ। बरु समय रह्यो भने हामी समयको पाबन्दीलाई हेरेर उहाँलाई समय दिउँला। तीनजना निर्णायकहरू हुनुहुन्थ्यो, एनबी राई, मदन राई र उदिम राई। उहाँहरू तीनजना निर्णायक समितिमा हुनुहुन्थ्यो। यसपालिको साकेला सिली प्रदर्शनीमा उहाँहरूले निष्पक्ष रूपमा आफ्नो मेहनत साथ यहाँहरूको आफ्नो नाच स्थलमा आएर सांस्कृतिक सामग्री, वेशभूषा, सहभागिता यहाँ आउँदा आउँदै हामी प्रमाणपत्र र पुरस्कार वितरण गर्नेतर्फ अगाडि म बढ्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई अब नतिजा सुनिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विभिन्न विधाहरू छ हाम्रो, त्यो विधाहरूमा हामी क्रमैसँग प्रदान गर्नेछौँ पुरस्कार र प्रमाणपत्र। यसमा चक्रघटी, किराया चक्रघटीबाट आउनुहुने अथवा चक्रघटी भरोल उहाँहरूको नाच्ने ठाउँबाट काँसे डबका हराएको भन्ने खबर यहाँ सूचना प्रकाशनको लागि आएको हुनाले मैले यहाँलाई निवेदन गरेँ, यहाँहरू कसैले पाउनु भएको छ भने भरोलसँग सम्पर्क गरेर त्यो काँसे बटुको डबकालाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। हामी इमान्दार छौँ, हामी कसैले भेटाएको छ भने प्रदान गरिदिनु र या मञ्चमा ल्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
भाइहरू
राख्नु भएको थियो। यहाँहरूले हामी साकेला नाचिरहेको हुँदा, ढोल झ्याम्टा बजिरहेको हुँदा कतिपय समयमा यहाँहरूले कतिपय कुराहरू सुन्न सक्नु भएन होला। तथापि अब त्यतातिर हामी नगई प्रकाशन हुन लागेको नतिजातर्फ नै हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ। र निर्णायकज्यूहरूलाई समयको पाबन्दीले गर्दा हामीले यहाँ उहाँहरूलाई अहिले हामीले अगाडि मन्तव्य राख्ने क्रम दिइरहेको मैले छुइनँ। बढी समय रह्यो भने हामी समयको पाबन्दीलाई हेरेर उहाँलाई समय दिउँला। तीनजना निर्णायकहरू हुनुहुन्थ्यो, एनबी राई, मदन राई र उदिम राई। उहाँहरू तीनजना निर्णायक समितिमा हुनुहुन्थ्यो। यसपालिको साकाले सिली प्रदर्शनीमा उहाँहरूले निष्पक्ष रूपमा आफ्नो मेहनत साथ यहाँहरूको आफ्नो नाच स्थलमा आएर सांस्कृतिक सामग्री, वेशभूषा, सहभागिता यहाँ आउँदा आउँदै अब हाम्रो हातमा केही नतिजाहरू आए। हामी नतिजा प्रकाशनको समय भएको हुनाले धैर्य गरेर शान्त र संयम भएर स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। आयोजक समितिको तर्फबाट सचिवज्यूले यहाँ प्रमाणपत्र लेख्ने कार्यमा व्यस्त रहनु भएको हुनाले म निवर्तमान अध्यक्ष भए पनि मलाई यो कार्यक्रम भएको छ, हराउनुले मित्रले सम्पर्क गर्नुहोला आयोजक समितिसँग। र उपस्थित सम्पूर्ण इटरी 5 इटरी 5ले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। इटरी 5का अध्यक्षज्यू अथवा उहाँका प्रतिनिधि जो हुनुहुन्छ। समय हामीसँग भइसकेको छ। अब मैले यहाँ धेरै भनिरहनु पर्दैन। निर्णायकज्यूले अघि आफ्नो र अब के बाँकी रह्यो? अब पहिलो पुरस्कार, अहिलेसम्मको कार्यक्रमको सबैभन्दा आकर्षकको पुरस्कार सौजन्य हुनुहुन्छ कृष्णदेव राई र दया राई। दया राईज्यूलाई हात उठाएर सम्मान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुन सौजन्य राख्नु भएको थियो। यहाँहरूले हामी साकेला नाचिरहेको हुँदा, ढोल झ्याम्टा बजिरहेको हुँदा कतिपय समयमा यहाँले कतिपय कुराहरू सुन्न सक्नु भएन होला। तथापि अब त्यतातिर हामी नगई प्रकाशन हुन लागेको नतिजातर्फ नै हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ र निर्णायकज्यूहरूलाई समयको पाबन्दीले गर्दा हामीले यहाँ उहाँहरूलाई अहिले हामीले अगाडि मन्तव्य राख्ने क्रम दिइरहेको मैले छुइनँ। बरु समय रह्यो भने हामी समयको पाबन्दीलाई हेरेर उहाँलाई समय दिउँला। तीनजना निर्णायकहरू हुनुहुन्थ्यो, एनबी राई, मदन राई र उदिम राई। उहाँहरू तीनजना निर्णायक समितिमा हुनुहुन्थ्यो। यसपालिको साकेला सिली प्रदर्शनीमा उहाँहरूले निष्पक्ष रूपमा आफ्नो मेहनत साथ यहाँहरूको आफ्नो नाच स्थलमा आएर सांस्कृतिक सामग्री, वेशभूषा, सहभागिता यहाँ आउँदा आउँदै